तपाईँहरू नझुक्किनु होला, घर गाउँमा चाहिँ यस्तै सर्प लिएर सफेराहरू आउँछन् र पैसा उठाउँछन् र चाहिँ नागमणि हो, नागमणि हो भन्दै विभिन्न चाहिँ एउटा स्टोनहरूलाई देखाएर चाहिँ बेच्ने काम पनि गर्छ। तर उनीहरूले टोटली रूपमा यो सर्पको विष निकालेको हुन्छ, दाँत भाँचेको हुन्छ र त्यही भएर उनीहरूले चाहिँ उनीहरूसँग डुलाएर हिँड्छ र सर्पको चाहिँ औषधि भन्दै के के केहरू बेच्छ, त्यसमा तपाईँहरू कदापि पनि नझुक्किनु होला। यसले तपाईँ नक्कली सर्प भन्नुहोला, यो नक्कली सर्प चाहिँ कदापि पनि होइन, यो सक्कली सर्प नै हो। दर्शकवृन्द नमस्कार। अहिले तपाईँले मेरो हातको अगाडि देख्न सक्नुहुन्छ, यो इङ्ग्लिसमा यसलाई स्पेक्टिकल कोब्रा भनिन्छ र घर गाउँमा यसलाई चाहिँ नागदेउता भनेर पनि पूजाआजा गर्ने चलन छ। नागदेउता भनेर यसलाई चाहिँ धेरैले मान्ने चलन पनि छ। तर यो विषालु सर्पहरूमध्ये एक डेन्जर सर्प हो, यो गोमन सर्प हो है। र गोमन कसरी चिन्ने भन्ने कुरा यो यसको टाउको पछाडि देख्न सक्नुहुन्छ। यसको टाउको पछाडि चाहिँ ठ्याक्कै एयरफोनकै सिग्नल छ, त्यो भएर पनि गोमन भनेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। यसले टोकेको चाहिँ 30देखि 35 मिनटमा तपाईँहरू हस्पिटल पुग्नु भएन भने चाहिँ बाटोमै अकालमै ज्यान पनि जान सक्छ। र गर्मी महिना लागे सँगसँगै अब थुप्रै गोमन सर्पहरू तपाईँ अनि हाम्रो घर गाउँमा निस्किने गर्छ र यो सर्प देख्नुभयो भने तपाईँहरूले नमार्नुहोला। सर्पले धेरै चिज गर्छ, के के ल हेर्नुहोस् है। र यसले चाहिँ बिहानै सूर्यको किरणबाट जुन एक किसिमको विकिरणहरू आउँछ त्यसलाई सोच्ने काम गर्छ र क्यान्सर जस्तो घातक रोग छ नि, त्यो रोगको जुन किमो गर्छ है, उपचार गर्दाखेरि त्यो किमो पनि यस्तै विषालु सर्पहरूको विषबाट बनेको हुन्छ र एकदमै यो विषालु सर्प रहेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, र यो चाहिँ एकदम गोमन सर्प छ। यो सर्प देख्न सक्नुहुन्छ।